साथीहरू, welcome back to my channel Barsha Subba 789। आज चाहिँ हामी साकेलामा जान आँटेको हो। अब हामी सबैले चाहिँ रेडी भएर जान लागेको।
हामी आएको निस्केको अरे खिच्नु अब।
हेलो।
सायो खै हौ अनुहार देखेन।
साकेला उधौलीमा हामी।
कता हिँड्नु भएको अरे?
साकेला।
साकेला उधौली।
खै बिग्या चाहिँ?
नमस्कार, सेवा सेवारो।
सेवारो।
साकेला उधौली किराँतीहरू राई जातिको साकेला उधौली र किराँत याक्थुम चुम्लुङको चासोक तङनाममा सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका आदरणीय मान्यजनहरू र सम्पूर्ण राई जाति र लिम्बू जाति आदरणीय इष्टमित्र बन्धुहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गैर राई गैर लिम्बू जातिहरूप्रति पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वर्षा सुब्बा 789 यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास र आशाका साथ हामी साकेला उधौली र चासोक तङनाम एकैसाथ मनाउन हामी प्रस्थान गरिरहेका छौँ। यहाँहरूले हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।
हामी चाहिँ तालतलैया पुगिसक्यौँ। अब चाहिँ केही मिटर तलतिर मात्रै पर्छ। हामीले त्यहाँ साकेला थानको लागि जग्गा दान गरेको थियौँ, त्यही भएर हामीलाई अतिथिको निमन्त्रणा आइरहेछ, त्यही भएर हामी चाहिँ जाँदैछौँ।
इटहरी 3।
इटहरी 3। हामी चाहिँ तालतलैया कटेर पुरानचोक पुगिसक्यौँ। धेरै टाढा छैन हाम्रो साकेला थान चाहिँ। हामी त्यहाँ पुगेर के के हुनेछ साकेलामा, कसरी मनाइन्छ सबै देखाउनेछौँ। अहिलेलाई हेर्दै गर्नुहोला।
हामी चाहिँ हाम्रो स्थानमा आइपुग्यौँ।
साकेला थानमा हुनु।
सेवारो।
छोरा पनि कस्तो ठुलो, अब त तन्जेरी भएछ है छोरा पनि। यतै पो भाइ।
नमस्ते।
सेवा।
सेवारो।
हजुर,
बहिनीहरूले यो के अरे, ठुलो त यता छ बहिनी।
कस्तो राम्रो बनाउनु भएछ नि, यता खिच बिगे।
अब त त्यो पनि छ यहाँ स्वतन्त्रको नाममा नि।
राम्रो बनाउनु भएछ नि दिदी।
बनाउँदै हुनुहुन्छ भर्खर, हेर्नु न।
हजुर, ए भर्खरै आज भोलि नै बन्दै रहेछ।
बस्नु होला है।
हुन्छ बहिनी। आज त चर्को पो घाम लाग्दैछ नि। यसरी हामी चाहिँ यहाँ साकेला थानमा, यो साकेला थान हो। साकेला थानमा आइपुगेर बसेको छौँ। हो कि होइन विद्या? सायो सायो यता हेर। सेवा। हजुर दिदी। हजुर दिदी। यता हेर कस्तो छ? मिठै कि मिठो? गुन्द्रुकको अचार, चाम्रे।
यायोखा इटहरी वार्ड नम्बर 3 का सचिवज्यू, आजका यस उधौली पर्वका अध्यक्ष र किराँत राई यायोखा वडा नम्बर 3 का विशेष कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ माङपाज्यू हुनुहुन्छ, लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र पत्रकार महोदय, वास्तवमा यो किराँती इतिहास धेरै वर्ष अगाडिका देखि रहिआएको कुरा त ज्वलन्त उदाहरणै छ। तर यो अर्थमा थियो कि कुनै समयमा किराँत भन्ने शब्दै पनि उच्चारण गर्न नपाउने अवस्था थियो। यसलाई बिस्तारै रूपान्तरण हुँदै हुँदै लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दाखेरि हाम्रो इतिहास के हो, हाम्रो पहिचान के हो भन्ने खालका कुराहरूलाई बिस्तारै बुझ्न थालेका छौँ हामीले। तसर्थ हरेक नगरपालिका, यो देशको हरेक नगरपालिकाको वडा वडा, गाउँपालिकाको वडा वडाबाट चाहिँ अहिले आएर जुन आफ्नो संस्कृति पहिचानलाई चाहिँ जगेर्ना गर्ने क्रममा हामी छौँ र कटिबद्ध भएर हामी बुझेका व्यक्तिहरू छौँ, लागिरहेका छौँ। हाम्रो पहिचानलाई चाहिँ सधैँ अगाडि लानुपर्छ। हामी हाम्रो पहिचान बाँचे मात्रै हामी बाँचेको अस्तित्व हुन्छ, मतलब अर्थ रहनेछ भन्ने मान्यतालाई उजागर गर्दै आजको जुन एउटा सानो मैले यो 3 नम्बर वडा समितिलाई लगायत यो समग्र किराँत राई यायोखालाई नै यो जग्गा सानो मसँग भएको चिज चाहिँ मैले प्रदान गरेको थिएँ। यसमा 10 धुर चाहिँ मैले पास दिएको छु, बाँकी 18 धुरको हाम्रो सम्झौता थियो, मैले दिने शर्त गरेका थिएँ। तर मलाई लाग्छ नापजाप गर्दै जाँदा पछाडि अलिअलि रहन्छ होला, त्यो पनि 18 धुर मात्रै नभएर भोलि एक कट्ठा पनि हुन जान्छ। म यसै कार्यक्रम मार्फत म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु, एकै कट्ठा पनि हुन जान्छ या नक्साले कहाँ माग्छ त्यसको।
अब हामी चाहिँ गएको गाइस, बाई बाई साकेला।
चासोक तङनाममा पनि फेरि आइयो हामी। साकेला सकेर हामी चाहिँ अब चासोक तङनामतिर आयौँ। यहाँ पनि इन्भिटेसन थियो, त्यही भएर। साथीहरू, हामी चाहिँ चासोक तङनाम आउँदा आउँदै धेरै ढिलो भइसकेको छ, त्यसैले खानासाना खाएर फोटोसोटो खिच्यौँ अनि फर्क्यौँ। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।